Once again welcome back to this channel. हामीहरू चाहिँ बाफिया 2073 को सिरिजमा थियौँ। त्यो सिरिज अन्तर्गत हामीहरूले च्याप्टर 3 सम्म चाहिँ कम्प्लिट गरिसक्यौँ र यो सिरिजमा तपाईँहरूले अरूभन्दा के एक्स्ट्रा बेनिफिट पाउनुहुन्छ भनेपछि मैले चाहिँ यो सेक्सन्सहरूभित्र विभिन्न खालको सब सेक्सन्सहरू हुन्छ, त्यो सब सेक्सन्सहरू याद गर्नको लागि चाहिँ कि फर्मुलाजहरू बनाएको हुन्छु, त्यो फर्मुलाजहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छु पहिलो कुरा। दोस्रो कुरा, त्यो सब सेक्सन्सहरूलाई एक्सप्लेन गर्दाखेरि केही इक्जाम्पल्सहरू तपाईँहरूलाई दिएर बुझाउने कोसिस गर्नेछु। ओके, अब आज हामीहरूले हेर्छौँ बाफियाको च्याप्टर 4 जुन रहेको छ provision on board of directors and chief executive. अब हामीहरूले पढ्दाखेरि चाहिँ एनआरबी एक्ट 2058 को च्याप्टर 3 मा पनि के छ त provision on board of directors छ। उताको र यताको सेक्सन्सहरू के के सिमिलरहरू हुन्छ, तर के के हामीहरूले डिफ्रेन्सेसहरू पनि भेटाउँछौँ। त्यसैले चाहिँ पढ्दाखेरि चाहिँ के गर्ने, उताको च्याप्टर 3 र यताको च्याप्टर 4 लाई चाहिँ कम्पेयर गर्दै पढ्यो भने चाहिँ हामीहरूलाई चाहिँ अलि इफेक्टिभ हुन्छ भन्ने तरिकाले चाहिँ म तपाईँहरूलाई पढाउने छु। ओके, अब पहिलो सेक्सन रहेको छ च्याप्टर 4 मा सेक्सन 14 जुन छ formation of board of directors. अब ठिकै उता नेपाल राष्ट्र ब्याङ्कको च्याप्टर 3 मा पनि तपाईँहरूले हेर्ने हो भने त्यसको च्याप्टर 3 को सेक्सन 14 मा पनि के छ त formation of board of directors छ हैन। सेक्सन त मिल्यो, सेक्सन 14 मिल्यो। अब तर अब त्यहाँभित्रको प्रोभिजन के कस्तो छ भन्ने कुरा चाहिँ हामीहरूले हेर्नुपर्छ। अब बाफियामा के भन्छ भनेपछि कुनै पनि बैंक अथवा वित्तीय संस्थाको bank or financial institution shall have board of directors comprising of at least 5 directors and not exceeding 7 directors भन्छ। कम्तीमा 5वटा डाइरेक्टर हुनु पर्यो, तर 7वटा डाइरेक्टर्स नाग्न पाएन, 5 देखि 7 सम्म हुन्छ भन्ने आयो। अब यो चाहिँ नम्बर अफ डाइरेक्टर्स है। तर नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058 मा के छ, 7वटा डाइरेक्टर्स भनेको छ नि त। तर यता हामीहरूले बाफियामा हेर्ने हो भने चाहिँ प्रोभिजन के छ, 5 to 7 directors, कम्तीमा 5, 7 चाहिँ नाग्नु भएन भने। अब अपोइन्टमेन्टको कुरा, अब तिनी यो जति 5 देखि 7 सम्म जति पनि अब अपोइन्ट गर्यो तिनीहरूको अपोइन्टमेन्टको प्रोभिजन के कसरी छ, कसरी तिनीहरूको नियुक्ति हुन्छ त। पहिलो कुरा के भनेको छ भनेपछि general meeting of bank or financial institution will appoint as per this act and articles of association. अब यो ऐन अनुसार, बाफिया अनुसार अथवा त्यो बैंक अथवा वित्तीय संस्थाले इन्कर्पोरेट गर्दाखेरि एउटा आर्टिकल्स अफ एसोसिएसन भन्ने डकुमेन्ट चाहिँ सबमिट गरे हुनुपर्छ। हो, यो दुईवटाको आधारमा चाहिँ त्यो बिएफआइजमा के हुन्छ त, जनरल मिटिङ हुन्छ, साधारण सभा हुन्छ हैन, जनरल मिटिङ हुन्छ नि त हरेक वर्ष। हो, त्यो हरेक वर्षको त्यो एजिएमले चाहिँ के गर्नेछ त, यो डाइरेक्टर्सहरूलाई अपोइन्ट गर्नेछ भनेको छ। तर अब एजिएम त कहिले हुने हो त, वर्षको एक इन्कर्पोरेट भइसकेको एक वर्षपछि हुने हो नि त एजिएम हैन। अब त्यतिसम्म चाहिँ डाइरेक्टर्सहरू नचाहिने हो त, त्यतिसम्म पनि चाहिन सक्छ नि त हैन, काम त गर्नु पर्यो नि त, डाइरेक्टर्सहरू त चाहियो एक वर्षसम्म त, एजिएम आउन एक वर्ष कुर्नु पर्यो। हो, त्यो समयावधिको लागि चाहिँ कसले एपोइन्ट गर्ने त फेरि अब डाइरेक्टर्स? त्यस्तो अवस्थामा until the first AGM incorporate भएको बैंक अथवा वित्तीय संस्था इन्कर्पोरेट भएको पहिलो एजिएमसम्म चाहिँ कसले चाहिँ अपोइन्ट गर्नेछ त, प्रोमोटर्स। प्रोमोटर्स भनेको संस्थापकहरू, जसले चाहिँ एप्लिकेन्ट्सहरू इन्कर्पोरेट गर्दाखेरि जसले चाहिँ आवेदन दिएको हुन्छ नि, प्रोमोटर्सहरू जसले एमओएमा साइन गरे हुन्छ नि, हो त्यो प्रोमोटर्सहरूले चाहिँ के गर्नेछ त, डाइरेक्टर्सहरूलाई अपोइन्ट गर्नेछ भनेको छ। अब इनकेस कहिलेकाहीँ के हुनसक्छ भनेपछि एजिएममा अपोइन्ट गर्यो, अब त्यो एजिएम आउनुदेखि नेक्स्ट एजिएमसम्म, पहिलो एउटा एजिएममा अपोइन्ट गर्यो मानौ, अब त्यो एजिएमदेखि नेक्स्ट एजिएमसम्म बिचमा चाहिँ त्यो बिचको ड्युरेसनमा चाहिँ कोही डाइरेक्टर्सहरू भ्याकेन्ट हुन पुगे अथवा त्यो डाइरेक्टर्सको पोजिसन केही कारणले गर्दा तिनीहरू अब विभिन्न सर्कमस्टान्सेसहरू छ, हामीहरू पछि पढ्दै जान्छौँ, त्यो कारणले त्यो डाइरेक्टर्सको पोजिसन चाहिँ के भयो त, रिक्त भयो अथवा भ्याकेन्ट भयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ अब के गर्छ त, अन्टिल the next AGM चाहिँ कसले अपोइन्ट गर्छ, बोर्ड अफ डाइरेक्टर्सहरू जो हुन्छ, बोर्ड अफ डाइरेक्टर्सले चाहिँ के गर्छ त, न्यू डाइरेक्टरलाई चाहिँ अपोइन्ट गर्छ। त्यसैले हामीहरूले के हेऱ्यौँ, जनरल केस। जनरल केस के हो, जनरल मिटिङले अपोइन्ट गर्छ, तर पहिलो एजिएम हुनसम्म कसले अपोइन्ट गर्छ, प्रोमोटर्सले अपोइन्ट गर्छ। अब मानौ एजिएम भइसक्यो, एजिएमदेखि नेक्स्ट एजिएमसम्म यदि कुनै डाइरेक्टर्सको पद रिक्त भयो अथवा भ्याकेन्ट भयो भनेपछि त्यो अवस्थामा फेरि कसले अपोइन्ट गर्छ, बोर्ड अफ डाइरेक्टर्सले अपोइन्ट गर्छ। यो अपोइन्टमेन्टमा हामीहरूले हेरेर आएको छौँ। त्यसपछि अर्को के भनेको छ भनेपछि यदि कुनै कर्पोरेट बडीले चाहिँ एउटा बिएफआईको चाहिँ सेयरहरूलाई होल्ड गर्छ भने है, मानौ एबिसी ब्याङ्क छ, त्यसको चाहिँ ए अनि एक्सवाइजेड एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ होल्ड गर्छ भनेपछि त्यो अवस्थामा त्यो कम्पनीसँग पनि के अथोरिटी हुन्छ त, डाइरेक्टरलाई चाहिँ अपोइन्ट गर्ने अधिकार हुन्छ based on the number of shares the company has own. उसले पनि अब केही प्रोपोर्सनमा जति नम्बर अफ सेयर्स अर्न गरेको छ त्यसको आधारमा चाहिँ company has also right to appoint the director. तर यहाँ प्रोभिजन के छ भनेपछि एउटा मानौ कर्पोरेट बडीले चाहिँ पहिला चाहिँ अर्को बिएफआईमा चाहिँ राम भन्ने मान्छेलाई चाहिँ के गरेर रहेछ, अपोइन्ट गरेर रहेछ भनेपछि त्यो कम्पनीले अब यो बिएफआईमा चाहिँ के गर्न पाउँदैन त, यो ब्याङ्कमा चाहिँ त्यही व्यक्तिलाई चाहिँ डाइरेक्टरको रूपमा अपोइन्ट गर्न पाउँदैन भनेको छ कि यहाँ भनेको छ नि त हामीहरूको same person can not be appointed to more than one BFI as a director. तर फेरि हाउएभर भनेको छ है, तर यदि त्यो राम भन्ने व्यक्तिले चाहिँ पहिला चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा एज अ डाइरेक्टरको रूपमा काम अपोइन्ट गरेको छ त्यो बिएफआईले भनेपछि अब त्यसलाई चाहिँ एउटा कमर्सियल ब्याङ्कमा चाहिँ अपोइन्ट गर्न पाउँछ, त्यहाँमा चाहिँ कुनै पनि अबस्ट्रक्सन चाहिँ हुँदैन भन्न खोजेको है। नर्मली चाहिँ एउटै पर्सन चाहिँ दुईवटा बिएफआईमा अपोइन्ट गर्न पाएन डाइरेक्टर एउटा त्यो कर्पोरेट बडीले, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको हकमा चाहिँ त्यो डाइरेक्टरलाई चाहिँ दुई ठाउँमा अपोइन्ट गर्न पायो। ओके, यो थियो हामीहरूको अपोइन्टमेन्टको प्रोभिजन। त्यसपछि यो बोर्ड, यो बाफियाले चाहिँ एउटा हामीहरूको प्रोफेसनल डाइरेक्टर अथवा एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर्स भनेर त्यसको प्रोभिजन्सको बारेमा पनि केही बोलेको छ। The board of directors must appoint at least one independent director भनेको छ। कम्तीमा कति? एउटा चाहिँ कम्तीमा इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ के गर्नु पर्यो त? अपोइन्ट गर्नु पर्यो, जसको चाहिँ रिक्वायर्ड क्वालिफिकेसन्सहरू, एक्सपेरियन्सहरू चाहिँ हामीहरू सेक्सन 17 अनुसार हेर्नेछौँ। क्वालिफिकेसन हुनु पर्यो हैन, एक्सपेरियन्स तोके बमोजिम चाहिँ हुनु पर्यो। त्यही अनुसार चाहिँ एउटा इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ के गर्नुपर्ने हुन्छ त? तपाईँको अपोइन्ट गर्नुपर्ने हुन्छ। कसले चाहिँ? बोर्ड अफ डाइरेक्टर्सले है, यो फेरि बोर्ड अफ डाइरेक्टर्सले अपोइन्ट गर्ने हो। अब अपोइन्ट गरिसकेपछि चाहिँ त्यो इन्फर्मेसन चाहिँ बोर्ड अफ डाइरेक्टर्सले चाहिँ पहिलो आफ्नो फर्स्ट जनरल मिटिङमा चाहिँ के गर्नुपर्ने हुन्छ त? अपोइन्ट गर्नुपर्ने हुन्छ। कुन व्यक्तिलाई अपोइन्ट गर्यो भनेर अनि किन गर्यो, के थियो तिनीहरूको क्वालिफिकेसन भनेर सबै डिटेल्सहरू चाहिँ के गर्नुपर्ने हुन्छ? सेयर गर्नुपर्ने हुन्छ जनरल मिटिङमा। अब इन्डिपेन्डेन्ट डाइरेक्टर्स भनेका के हुन् भनेपछि उनीहरूले त तपाईँको ब्याङ्कको फेभरमा काम गर्ने हो नि त, पब्लिक्सको फेभरमा काम गर्ने हो होइन, बेनिफिट। अब त्यसैले त्यसले गर्दा चाहिँ के हुनुपर्छ त? जो प्रोमोटर्सहरू हुन्छन्, डाइरेक्टर्सहरू हुन्छन् र share holders with more than 0.1% of the bank shares and their family members can not be professional directors भनेको छ। यहाँ फेरि एउटा लिमिटेसन लगाइदिएको छ, जस्तो सुकै व्यक्तिलाई चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा नियुक्त गर्न पाउँदैन। यदि संस्थापक हुनु भने बोर्ड अफ डाइरेक्टर्सले तिनीहरूलाई अपोइन्ट गर्न पाएन as a independent directors. Already बिओडिजहरूमा कोही डाइरेक्टर्सहरू छन् भने तिनीहरूलाई पनि एउटा इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा नियुक्त गर्न पाएन। अथवा त्यस्तो सेयर होल्डर, त्यस्तो सेयर धनी जसको चाहिँ त्यो ब्याङ्कमा चाहिँ 0.1% भन्दा बढी सेयर छ भनेपछि त्यस्तो व्यक्ति पनि इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा चाहिँ अपोइन्ट हुनको लागि अयोग्य रहनेछ भनेको छ, ठिक छ। किनभने इन्डिपेन्डेन्ट डाइरेक्टर्सले त पब्लिकको लागि काम गर्ने हो नि त, त्यहाँ अरू डाइरेक्टर्सहरूले के कस्तो कार्य गरेर आएको छ त्यसको ओभरभ्यू पनि गर्ने हो। त्यसैले चाहिँ that must be के हुनु पर्यो त? एकदमै फेयर अपोइन्टमेन्ट हुनु पर्यो भन्न खोजेको। अर्को के भन्छ भनेपछि यो यसमा के प्रोभिजन छ फर्मेसनमा, फ्यामिली रेस्ट्रिक्सन लगाइदिएको छ। No more than one member of a family may be become the director of any bank or financial institution at a same time. मानौ म कुनै ब्याङ्क अथवा वित्तीय संस्थामा एज अ डाइरेक्टर अपोइन्ट भएँ भने मेरो भाइले होइन मै भएको समयमा त्यही ड्युरेसनमा चाहिँ त्यही बिएफआईमा डाइरेक्टरको रूपमा काम गर्न पाउँदैन, अपोइन्ट हुन पाउँदैन भने हो, यो फ्यामिली रेस्ट्रिक्सन लगाइदिएको हुन्छ, ठिक छ। अनि चेयरपर्सन, अब चेयरपर्सन को हुने त? चेयरपर्सन चाहिँ जो मानौ 5 देखि 7 सम्म के गर्ने भनेको थियो, डाइरेक्टर्सहरू अपोइन्ट गर्ने भनेको थियो। अब जति पनि मानौ 6वटा डाइरेक्टर्सहरू अपोइन्ट भयो, अब तिनी 6वटा डाइरेक्टर्सहरू मध्ये नै एउटा डाइरेक्टर्सलाई नै के बनाइनेछ त? चेयरपर्सन बनाइनेछ। कसले नियुक्ति गर्ने हो? एमङ those directors, तिनी डाइरेक्टर्सहरूले चाहिँ भोटबाट मेजोरिटी भोट जसले पायो अब भन्ने एकअर्कालाई सिफारिस गर्ने, एउटा मान्छेले एउटा गर्छ, एउटा मान्छेले अर्को गर्छ। तिनीमध्ये जसलाई चाहिँ बढीले सिफारिस गर्यो अथवा जसले सबैभन्दा बढी मेजोरिटी भोट पायो त्यो डाइरेक्टर नै के हुन्छ? चेयरपर्सन हुनेछ भनेको छ। तर हेरौँ है, नेपाल राष्ट्र ब्याङ्कको केसमा के हुन्थ्यो? यता उता हामीहरूको जो गभर्नर हुन्थ्यो, चेयरपर्सन त गभर्नर हो नि त उता नेपाल राष्ट्र ब्याङ्कमा हो, त्यहाँ चाहिँ फेरि यो मेजोरिटी भोटको आधारमा होइन नि त, त्यहाँ त के हुन्थ्यो, एउटा नेपाल सरकारको मन्त्री परिषदले रिकमेन्डेसन कमिटी, एउटा सिफारिस समिति गठन हुन्थ्यो, त्यसको आधारमा चाहिँ के गरिन्थ्यो त? त्यो चेयरपर्सनको के हुन्थ्यो? अपोइन्टमेन्ट हुन्थ्यो नि त। तर यता के फरक छ त? यता हामीहरूको अमङ the directors majority भोटबाट जो डाइरेक्टरले बढी भोट पाउँछ त्यो नै के हुन्छ त? चेयरपर्सन हुन्छ भनेको छ, ठिक छ। त्यसपछि अर्को प्रोभिजन के छ त? एउटा अल्टरनेट डाइरेक्टर भनेको छ। अब मानौ कुनै कम्पनी अथवा कर्पोरेट बडी अथवा कुनै फोरेन ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले नेपालको बिएफआइजमा के गरेको छ त? सेयर इन्भेस्टमेन्ट गरेको छ अथवा त्यो ब्याङ्कको सेयरलाई होल्ड गरेको छ भनेपछि त्यो अवस्थामा तिनीहरूले चाहिँ यदि अब मानौ विभिन्न खालको अब मिटिङ्सहरू हुन्छ, त्यो मिटिङ्सहरूमा कहिले आफै उपस्थित गर्न कम्पनीहरू त आउने भएन नि त। अब तिनीहरूले त्यसको लागि चाहिँ के गर्छन् भनेपछि एउटा अल्टरनेट डाइरेक्टर है, अतिरिक्त डाइरेक्टरको रूपमा चाहिँ के गर्छन् त? अपोइन्ट गर्छन्। एउटा अल्टरनेट डाइरेक्टरको प्रोभिजन हुन्छ। कम्पनी, कर्पोरेट बडी र फोरेन बिएफआईको लागि चाहिँ एउटा प्रोभिजन के छ त? अल्टरनेट डाइरेक्टर चाहिँ एउटा नियुक्त गर्न पाउँछ तिनीहरूले on the basis of the number of share they hold. त कसको अप्सन्समा तिनीहरूले काम गर्छन् भनेपछि त्यो जो डाइरेक्टर्स हो त्यो डाइरेक्टर्सको अप्सन्समा चाहिँ त्यो अल्टरनेट डाइरेक्टरको प्रोभिजन पनि रहेको छ। यो थियो हामीहरूको के section 14 formation of board of directors. अब यो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को सेक्सन 40 मा पनि formation of board of directors छ। त्यो र यसमा के फरक छ त्यो स्लाइटली ओभरभ्यू गरौँ। उता के भनेको छ, नेपाल राष्ट्र ब्याङ्क एक्टमा के भनेको छ, 7 जनाको बोर्ड अफ डाइरेक्टर्स बनाउने भनेको छ। यता के भनेको छ, कम्तीमा 5 म्याक्सिमम 7 भनेको छ हैन। अनि उता कसले अपोइन्टमेन्ट गर्थ्यो डाइरेक्टर्सहरूलाई? गभर्नरहरूलाई। उता गभर्नर, डिप्युटी गभर्नर अनि डाइरेक्टर्सको फरक फरक नियुक्ति हुन्थ्यो। उता तपाईँको नेपाल सरकारको मन्त्री परिषदले अपोइन्ट गर्थ्यो। यता चाहिँ के हुन्छ, सुरुमा चाहिँ के भनेको छ, जनरल मिटिङले गर्ने भनेको छ हैन। त्यसपछि जनरल मिटिङ नहुनसम्म प्रोमोटर्सले गर्ने भनेको छ। प्रोमोटर्स यदि दुईवटा जनरल एजिएम बिच ग्याप भयो भने त्यति बेला भ्याकेन्ट भयो भने डाइरेक्टर्सले गर्ने भनेको छ है। यो छ नि त प्रोभिजन। अनि त्यसपछि यता चेयरपर्सन को अपोइन्ट हुने भनेको छ, उता गभर्नरलाई अपोइन्टमेन्ट रिकमेन्डेसन कमिटीले गर्थ्यो। नेपाल सरकार मन्त्री परिषदलाई एउटा गठन गर्थ्यो नि त रिकमेन्डेसन कमिटी, त्यसको सिफारिसमा गरिन्थ्यो। यता चाहिँ डाइरेक्टर्स अमङ देमसेल्फ जसले चाहिँ बढी भोट पायो त्यो नै के हुन्छ भनेको छ त, चेयरपर्सन हुने भनेको छ। अब यो Formation of board of directors जुन सेक्सन 14 छ, इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट हो यो। यसलाई यो यसको सबसेक्सन 6 वटा छ, 1 2 3 4 5 6। अब यो 6वटै पोइन्टलाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला दिन्छु। न्याप एफसिए भनेको छ, एनएपी न्याप एफसिए। न्याप भनेको के हो भनेपछि कहिलेकाहीँ हामीहरू थाकेपछि 15-20 मिनट आराम गर्छौँ, निद्रा लिन्छौँ नि त होइन, न्याप भन्छ कि त्यसलाई, सर्ट स्लिपलाई न्याप भन्छ। न्याप कहाँ लियो त, एउटा खेलाडी थाक्या रहेछ, त्यसले चाहिँ न्याप लिएछ। कहाँ चाहिँ, फर्स्ट क्लास एकाडेमी, एउटा क्रिकेट खेल्न जाँदो रहेछ, त्यो क्रिकेट एकाडेमीको नाम के रहेछ त, एफसिए रहेछ, फर्स्ट क्लास एकाडेमी रहेछ भनेर बुझ्नुहोस्, अथवा फर्स्ट क्रिकेट एकाडेमी रहेछ बुझ्नुहोस्, जसरी बुझ्नुहुन्छ। त्यहाँ गएर ऊ थाकेछ, त्यसैले के गरेछ त, न्याप लिएछ क्या त्यसले। त्यही हिसाबले हामीहरूले फर्मुलालाई उता हिट गरौँ। एन भनेको के हो त तपाईँको यहाँ नम्बर अफ डाइरेक्टर्स, कम्तीमा 5 म्याक्सिमम 7 भनेको छ होइन, नम्बर अफ डाइरेक्टर्स। ए भनेको चाहिँ अब तपाईँको अपोइन्टमेन्टको कुराहरू गरेका थियौँ होइन, जनरल मिटिङले गर्ने, जनरल मिटिङ नहुनसम्म प्रमोटर्सले गर्ने, दुईवटा ग्याप बिच यदि भ्याकेन्ट भयो भने बोर्ड अफ डाइरेक्टर्सले गर्ने भनेको थियौँ नि, यो अपोइन्टमेन्टको कुरा आयो। अनि पी भनेको चाहिँ के छ तपाईँको प्रोफेसनल डाइरेक्टर्स अथवा इन्डिपेन्डेन्ट डाइरेक्टरको कुराहरू गरेका थियौँ। त्यसपछि एफ भनेको एफसिए को एफ भनेको फ्यामिली रेस्ट्रिक्सन, एउटै फ्यामिलीबाट दुईवटा मेम्बर चाहिँ एकै टाइममा चाहिँ डाइरेक्टर हुन पाउन्न भनेको थिएँ। सी भनेको चाहिँ चेयरपर्सन को हुने त, अमङ the directors जसले मेजोरिटी भोट पायो त्यो चाहिँ चेयरपर्सन हुनेछ भनेको थिएँ। पी भनेको के हो त तपाईँको, पी भनेको लास्टको पी, ए सरी एन पछि के आउँछ, हामीहरू कहाँ पुगेको थियौँ, एफ, एफ भनेको फ्यामिली रेस्ट्रिक्सन, सी भनेको चेयरपर्सन भयो। अब लास्ट ए, ए भनेको चाहिँ अल्टरनेट डाइरेक्टरको प्रोभिजन। त्यसैले न्याप एफसिएले हामीहरूले 6वटा सबसेक्सन चाहिँ मजाले याद गर्न सक्छौँ लङ टर्मको लागि। ओके, मैले तपाईँहरूलाई सजिलो होला भनेर यहाँ चाहिँ मैले यहाँ हिन्ट दिइदिएको छु। हिन्टमा के लेखेको छु, इन एनआरबी एक्ट, एनआरबी एक्टमा सेक्सन 40 ले फर्मेसन अफ बोर्ड नै भनेको छ, तर त्यसले कति मेम्बर, 7वटा मेम्बर भनेको छ, ठिक छ। अनि यता एपोइन्टमेन्ट एउटै सेक्सनमा दिएको छ नि त, यहीँ सबैको एपोइन्टमेन्ट यतै गरिदिएको छ होइन, डाइरेक्टर्सहरूको चेयरपर्सनको। तर यहाँ के थियो त, अब एपोइन्टमेन्ट गभर्नरको नियुक्ति चाहिँ सेक्सन 15मा छ, डिप्युटी गभर्नरको नियुक्ति चाहिँ सेक्सन 16मा छ, अनि डाइरेक्टर्सहरूको नियुक्ति चाहिँ सेक्सन 17मा छ, 17मा छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क र यसमा चाहिँ अलि हामीहरूले कम्पेरिजन गर्दै पढ्यो भने चाहिँ कन्फ्युजन भइँदैन कि, नत्र इक्जाममा आइदियो अलग अलग एक्टहरू तपाईँले पढेर जानुभएको छ भने चाहिँ यो कताको के लेख्ने भन्ने कुरा तपाईँहरूको माइन्डमा दुविधा हुनसक्छ। त्यसैले चाहिँ यसरी कम्पेरिजन गर्दै पढ्यो भने चाहिँ अलि इफेक्टिभ हुन्छ भन्ने मानसिकताले चाहिँ मैले यहाँ थपिदिएको हो यो कुरा चाहिँ। अब हामीहरूले हेर्छौँ बाफियाको सेक्सन 15 जुन रहेको छ term of the office of the director, अथवा जो डाइरेक्टर्सहरू माथि अपोइन्ट भए 5 देखि 7 सम्म अपोइन्ट गर्ने प्रोभिजन जुन रहेको छ भनेको थिएँ। अब अपोइन्ट भइसकेपछि तिनीहरूको चाहिँ टेन्योर कति हुने, कति वर्षसम्म तिनीहरूले काम गर्न पाउँछन् त, के भनेको छ भनेपछि term of the office of the director shall be 4 years in maximum, अधिकतम कति त 4 वर्ष हुनेछ भनेको छ, एज मेन्सन इन एओए। अब एओए भनेको चाहिँ तपाईँको इन्कर्पोरेट गर्दाखेरि चाहिँ ब्याङ्क त्यो एप्लिकेन्ट्सहरूले एओए पनि सबमिट गर्नुपर्छ भनेको थियो नि हामीहरूले अघिल्लो क्लासमा। अब एओएमा यदि फेरि 3 वर्ष मात्रै छ भनेपछि प्रोभिजन भनेपछि त्यो अवस्थामा 3 वर्ष मात्र हुन्छ। बाफियाले चाहिँ कति दिएको हो त, म्याक्सिमम 4 वर्ष दिएको हो, तर एज मेन्सन इन एओए अनुसार हुनेछ भनेको छ। एओएमा 4 वर्षसम्म छ भने बाफियाले 4 वर्षसम्म दिएको छ, ओके, त्यो director will be appointed for 4 years, तर एओएले 3 वर्ष मात्र दिएको छ भनेपछि 3 वर्षसम्म मात्रै टेन्योर हुने भयो डाइरेक्टर्सहरूको। And he or she may be reappointed or renominated भन्नाले चाहिँ यहाँ के भनेको छ भनेपछि त्यस्तो खालको डाइरेक्टर्सहरू चाहिँ एकचोटि 4 वर्षको लागि अपोइन्टेड भए, फेरि 4 वर्षको तिनीहरूको टेन्योर सकियो भनेपछि they will be again reappointed, तिनीहरू चाहिँ अझै के हुनेछन् त, रिअपोइन्टेड हुनेछन्, अझै 4 वर्षको लागि अपोइन्टेड हुनेछन् भन्न खोजेको है, ठिक छ। यो चाहिँ अब कस्तो डाइरेक्टर्सहरूको केसको लागि हो भनेपछि नर्मल डाइरेक्टर्स जो चाहिँ म्यानेजिङ डाइरेक्टर छैन, अथवा जो एउटा चाहिँ के हुन्छ तिनीहरूमध्ये चेयरपर्सन हुन्छ, बाँकी चाहिँ नर्मल डाइरेक्टर्सहरू हुन्छ नि। नर्मल डाइरेक्टर्सको केसमा चाहिँ they will be reappointed for any term, के जति बेलासम्म पनि तिनीहरू के हुन्छन् त रिनोमिनेटेड हुँदै जान्छन्, तिनीहरूको एज जतिसम्म इलिजिबल हुन्छ। तर अरू के प्रोभाइडेड that के भनेको छ भनेपछि independent director may be appointed for only single tenure of the office भन्नाले जो अब हामीहरूले among the directors at least एउटा चाहिँ प्रोफेसनल डाइरेक्टर अथवा इन्डिपेन्डेन्ट डाइरेक्टर अपोइन्ट गर्नुपर्छ भनेको थियो नि माथि, त्यस्तो खालको त्यो इन्डिपेन्डेन्ट डाइरेक्टर चाहिँ एकै टेन्योरको लागि मात्र अपोइन्टेड हुन्छ, त्यसलाई चाहिँ फेरि अब रिनोमिनेटेड गर्न पाइँदैन। तिनीहरूको मानौ टेन्योर 4 वर्षको हो भने 4 वर्ष सकियो भने अब तिनीहरू चाहिँ रिअपोइन्टेड हुन पाउँदैनन् भन्न खोज्या, ठिक छ। अब अर्को कुरा के भनेको छ भनेपछि notwithstanding anything contained in subsection 1, the executive chairperson or managing director appointed after commencement of this act shall remain in office only for the 2 consecutive terms भने यो भने म तपाईँहरूलाई बुझाउँछु। माथिको जुन यो 1 नम्बर सबसेक्सन थियो नि, यो सबसेक्सन चाहिँ कसको लागि हो त? नर्मल डाइरेक्टर्सहरूको लागि हो, जसको चाहिँ टेन्योर 4 वर्ष हुन्छ र त्यो तिनीहरू चाहिँ जतिसम्म पनि रिअपोइन्टेड हुन सक्छन् यदि तिनीहरूले काम राम्रो गरेको छ र तिनीहरूलाई अब रिअपोइन्ट गर्नुपर्ने अवस्था छ भने चाहिँ त्यो can be reappointed for any term. तर जो तिनीहरू डाइरेक्टर्स मध्येको एउटा के हुन्छ त? एक्जिक्युटिभ डाइरेक्टर हुन्छ अथवा चेयरपर्सन हुन्छ नि त, जो तिनीमध्ये एउटा चाहिँ अध्यक्ष हुन्छ नि त, चेयरपर्सन अथवा म्यानेजिङ डाइरेक्टर भन्छौँ, हो त्यो चाहिँ फेरि जति टर्मको लागि पनि रिअपोइन्टेड हुन पाउँदैन, त्यो चाहिँ ओन्ली फर 2 कन्सिक्युटिभ टर्मसम्म त्यो काम गर्न पाउँछ। एकचोटि चाहिँ त्यो 4 वर्ष उसको टेन्योर भयो र एकैचोटि मात्र रिअपोइन्टेड हुने भयो, टोटल चाहिँ 8 वर्षसम्म पनि मात्र, म्याक्सिमम 8 वर्षसम्म उसले काम गर्न पाउने भयो क्या, ठिक छ। एकचोटि मात्र के हुने भयो त? त्यो रिअपोइन्टेड हुने भयो। तर माथिको नर्मल डाइरेक्टर्सहरू चाहिँ they can be reappointed for any term. Okay, यो थियो हामीहरूको term of the office of the directors. यो छ बाफियामा। अब एनआरबी एक्टमा चाहिँ के थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई डिफ्रेन्सेस अलि भनिदिन्छु। एनआरबीमा चाहिँ कति थियो? गभर्नर, डिप्युटी गभर्नर र डाइरेक्टर्सको चाहिँ पदावधि जो हुन्छ नि टेन्योर 5 इयर्सको हुनेछ भनेको छ, 5 इयर्स, यहाँ चाहिँ 4 इयर्सको छ म्याक्सिमम। अनि अर्को कुरा यहाँ चाहिँ नेपाल सरकारले चाहिँ गभर्नरलाई चाहिँ एक टर्मको लागि चाहिँ रिअपोइन्ट गर्न पाउनेछ भनेको छ। यहाँ पनि हामीहरूको त्यो मेन चेयरपर्सन छ नि जो होइन, मेन जो चेयरपर्सन, एक्जिक्युटिभ चेयरपर्सन, त्यसको त्यो पनि एकै टर्मको लागि रिअपोइन्ट हुने भयो। And retiring directors for any term, अरू नर्मल डाइरेक्टर्सहरूलाई चाहिँ एनी टर्मको लागि के गर्न सक्छ त? रिअपोइन्ट गर्न सक्छ। यो रिअपोइन्टको केस चाहिँ सिमिलर छ, तर यो टेन्योरको केस जुन छ नि, टेन्योरको केस चाहिँ यहाँ बाफियामाले चाहिँ बिएफआईको जो डाइरेक्टर्सहरू हुन्छन् बैंक तथा वित्तीय संस्थाहरूको, त्यो चाहिँ 4 वर्षको लागि हुनेछ तिनीहरूको टेन्योर। तर नेपाल राष्ट्र ब्याङ्कको जो डाइरेक्टर्सहरू हुन्छ तिनीहरूको चाहिँ कति वर्ष हुनेछ त? 5 वर्ष हुनेछ है। अब यहाँ चाहिँ बाफियामा सेक्सन 15 ले टर्मको कुरा गर्छ, उता एनआरबी एक्टमा चाहिँ सेक्सन 18 ले यसको कुरा गर्छ। मैले एनआरबी एक्टको चाहिँ फुल भिडियो बनाइसकेको छु ल। मैले चाहिँ यो कम्पेरिजन किन गर्न खोजिरहेको भनेपछि भोलिको दिनमा तपाईँहरूले पढ्दाखेरि चाहिँ दुविधा नहोस्, यस्तो कम्पेरिजन गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने मानसिकताले चाहिँ मैले गरेर आएको। ओके, अब हामीहरू हेर्छौँ बाफियाको section 16 qualifications of directors. Directors हुनको लागि के के क्वालिफिकेसन चाहिन्छ त तपाईँहरूलाई, त्यो हेरौँ। पहिलो कुरा के भन्छ भनेपछि यहाँ अर छ है, यो भए पनि ए भए पनि हुन्छ, बी भए पनि हुन्छ, सी भए पनि हुन्छ भन्न खोजे हो अरले, अर्को मिनिङ त्यो हो। अब एले के भन्छ त तपाईँहरूलाई एटलिस्ट 5 वर्षको वर्क एक्सपिरियन्स चाहियो। 5 वर्षको वर्क एक्सपिरियन्स, कस्तो वर्क एक्सपिरियन्स हो त फेरि? As a director or office bearer level, director भएको हुनु पर्यो, इन अ डाइरेक्टर अथवा office bearer level in a foreign or local bank, कुनै फोरेन ब्याङ्कमा अथवा नेपालमै कुनै ब्याङ्क छ भने अथवा कुनै नेपालको वित्तीय संस्थामा अथवा कुनै रिलेटेड कर्पोरेट बडीमा, or in a officer level position, officer level position in Nepal, government of Nepal भनेको नेपाल सरकारको अधिकृत स्तरमा यदि 5 वर्षको वर्क एक्सपिरियन्स छ भने त्यो व्यक्ति चाहिँ डाइरेक्टर हुन योग्य छ। यदि त्यस्तो छैन भने अर्को अप्सन चाहिँ के छ? Or must have a bachelor's degree and at least 3 years of experience. माथि चाहिँ के थियो? एकाडेमिक क्वालिफिकेसनको कुरा गरेको थिएन, मास्टर्स ब्याचलर्सको कुरा गरेको थिएन, माथि जस्ट वर्क एक्सपिरियन्सको कुरा गरेको थियो। 5 वर्षको चाहियो भने, 5 वर्षको तपाईँहरूलाई वर्क एक्सपिरियन्स छ भने ओके, you are eligible. तर यदि तपाईँसँग ब्याचलर्स डिग्री छ भने अब तपाईँहरूलाई 3 वर्षको वर्क एक्सपिरियन्स भए पनि पुग्यो। अथवा अर्को अप्सन के छ भनेपछि तपाईँहरूसँग मास्टर्स डिग्री छ रिलेटेड सब्जेक्टमा भनेपछि you will be eligible, तपाईँहरूलाई वर्क एक्सपिरियन्स चाहिएन, मास्टर्स डिग्री छ भनेपछि you will be eligible to be directors. अब मास्टर डिग्री हरेक विषयमा भएर भएन, रिलेटेड सब्जेक्ट्स हुन्छन्, जस्तै म्यानेजमेन्टमा, इकोनोमिक्समा माग्ला, लमा माग्न सक्छ होइन, अनि फाइनेन्समा माग्न सक्छ, हो एमबिए इन म्यानेजमेन्ट भयो नि हो। अब रिलेटेड जो नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको, प्रिस्क्राइब गरिदिएको रिलेटेड सब्जेक्ट्सहरूमा मास्टर्स डिग्री गर्नु भएको छ भनेपछि त्यहाँ तपाईँहरूले एकाडेमिक क्वालिफिकेसनले पनि तपाईँहरू योग्य हुनुभयो होइन। मास्टर डिग्री छ भने एक्सपिरियन्स चाहिएन, ब्याचलर्स डिग्री छ भने 3 वर्षको एक्सपिरियन्स चाहियो, नत्र 5 वर्षको वर्क एक्सपिरियन्स छ भने तपाईँलाई एकाडेमिक क्वालिफिकेसन चाहिएन। यो थियो हामीहरूको क्वालिफिकेसन टु बी डाइरेक्टर। अब अर्को कुरा के छ भने चाहिँ यो थियो हामीहरूको ए, बी र सी क्लास इन्स्टिट्युसनको लागि क्वालिफिकेसन। अब डी क्लास जो हामीहरूको माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छ त्यसको डाइरेक्टर हुनको लागि जे जे एकाडेमिक क्वालिफिकेसन र वर्क एक्सपिरियन्स चाहिन्छ नि त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ, ठिक छ। त्यसको बारेमा यहाँ खोलेको छैन। र इन्डिपेन्डेन्ट डाइरेक्टरको पनि हामीहरूले कुरा गर्नु पर्यो। इन्डिपेन्डेन्ट डाइरेक्टर पनि एउटा अपोइन्ट गर्नुपर्छ भनेको थियो नि, त्यसको क्वालिफिकेसन चाहिँ एएनको सेक्सन 17 बमोजिम हुनेछ भनेको छ। अब सेक्सन 17 मा के छ त्यो कुराहरू हामीहरूले हेर्नु पर्यो।
सेक्सन 17 मा के छ भनेपछि हेरौँ, मैले यसलाई चाहिँ ब्रेकडाउन गरिदिएको छु। कमर्सियल ब्याङ्क भने क्लास ए क्लास ब्याङ्कको अथवा बी क्लास डेभलपमेन्ट ब्याङ्कको नेसनल क्लास, एउटा ए क्लास अथवा बी क्लास नेसनल लेभलको है। फेरि बी क्लास के हुन्छ, एउटा नेसनल लेभलको हुन्छ, एउटा प्रोभिन्स लेभलको हुन्छ हैन, एउटा डिस्ट्रिक्ट लेभलको हुन्छ नि त। अरू बी क्लास होइन। हामीहरूको के हेर्ने हो त, हामीहरूले ए क्लास कमर्सियल ब्याङ्क र बी क्लास नेसनल ब्याङ्क, त्यसको केसमा चाहिँ के छ भनेपछि एटलिस्ट मास्टर्स डिग्री चाहियो, एकाडेमिक क्वालिफिकेसन है, एटलिस्ट मास्टर्स डिग्री चाहियो। इन्डिपेन्डेन्ट डाइरेक्टर्सको लागि कुरा गर्दैछौँ हामीहरू। इन्डिपेन्डेन्ट डाइरेक्टर्सको एकाडेमिक क्वालिफिकेसन के हुने, ए क्लास कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको नेसनल लेभलको लागि चाहिँ के चाहियो त, मास्टर्स डिग्री चाहियो इन अ सब्जेक्ट। नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको सब्जेक्टमा मास्टर डिग्री गरी तपाईँहरूले पुग्यो। अर्को अब बी क्लासको चाहिँ नेसनल लेभल बाहेकका अरू जो प्रोभिन्स लेभल र डिस्ट्रिक्ट लेभल छन् नि, तिनी development bank and C class financial institution भनेको फाइनेन्स कम्पनीज, त्यसमा चाहिँ ब्याचलर्स डिग्री चाहियो तपाईँहरूलाई। ओके, त्यसपछि डी क्लास माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। अर्को कुरा अब यहाँ वर्क एक्सपिरियन्सको कुरा गरेको छैन नि त, वर्क एक्सपिरियन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। इन्डिपेन्डेन्ट डाइरेक्टरको क्वालिफिकेसनमा हामीले के हेऱ्यौँ, ए क्लास ब्याङ्क र बी क्लास नेसनल ब्याङ्कको हकमा मास्टर्स डिग्री चाहियो। बी क्लास चाहिँ नेसनल लेभल बाहेक अरू बी क्लास र प्लस सी क्लास भनेको फाइनेन्स कम्पनीजको हकमा ब्याचलर्स डिग्री चाहियो र डी क्लासको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। यो थियो हामीहरूको सेक्सन 17 जुन क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डाइरेक्टर्स। अब हामीहरू हेर्छौँ बाफियाको सेक्सन 18 जुन रहेको छ डिस्क्वालिफिकेसन अफ डाइरेक्टर्स। कुन कुन अवस्थामा चाहिँ पर्सन्सहरू चाहिँ डाइरेक्टर्स हुन अयोग्य हुन्छन् होइन, विभिन्न सर्कमस्टान्सेस अथवा कन्डिसन्सहरू छ, के के कन्डिसन्सहरू छ हेरौँ है। पहिलो कुरा, यदि 25 वर्ष पुगेको छैन उसलाई, मानौ म 24 वर्षको छु भनेपछि I am not eligible to become the director of any BFI होइन। त्यस्तै इन्सेन पर्सन, मानौ कुनै व्यक्तिको चाहिँ मानसिक सन्तुलन बिग्रेको छ भनेपछि त्यो पनि इलिजिबल भएन। अर्को ब्याङ्क्रप्टेड इन नेपाल, नेपाल अथवा कुनै विदेशमा उसले चाहिँ ऋण तिर्न नसकेर ऊ टाट पल्टिएको घोषणा भएको छ भनेपछि त्यस्तो व्यक्ति पनि के हुन पाएन त, डाइरेक्टर हुन पाएन। अथवा ब्ल्याक लिस्टिङ, कालो सूचीमा परेको छ भने पनि पाएन र कालो सूचीबाट फुकुवा भएको 3 वर्ष भएको छैन भने पनि त्यो पनि डाइरेक्टर हुन अयोग्य हुन्छ। अर्को के भनेको छ भनेपछि current director or employee of any corporate body, त्यस्तो संस्था जसले चाहिँ त्यस्तो संस्थाको कर्मचारी अथवा डाइरेक्टर जो चाहिँ बैंक अथवा वित्तीय संस्थासँग कारोबार गरिरहेको हुन्छ अथवा जसले चाहिँ त्यो कर्पोरेट बडी जसले चाहिँ डिपोजिट्सहरू कलेक्ट गरिरहेको हुन्छ अथवा इन्सुरेन्स ट्रान्जेक्सन्सहरू गरिरहेको हुन्छ, यस्तो इन्सुरेन्स कम्पनीहरू हुन्छ नि, इन्सुरेन्स कम्पनीको करेन्ट डाइरेक्टर अथवा करेन्ट कर्मचारी अथवा बिएफआइजहरूको करेन्ट डाइरेक्टर अर इम्प्लोइजले के गर्न पाएन त, अन्य बिएफआइजको चाहिँ डाइरेक्टरको रूपमा नियुक्त हुन पाएन। तर भनेको छ तर त्यस्तो official or employee of a bank or financial इन्स्टिट्युसनले चाहिँ एज अ त्यसकै सब्सिडरी कम्पनीको रूपमा चाहिँ के गर्न पाए त, डाइरेक्टर हुन पाए। मानौ प्रभु ब्याङ्कमा कुनै कर्मचारी काम गर्छ भनेपछि प्रभु ब्याङ्कको विभिन्न सब्सिडरी कम्पनीजहरू के छन्, प्रभु क्यापिटल लिमिटेड छ, प्रभु हेलिकप्टर छ होइन, प्रभु लाइफ इन्सुरेन्स छ, हो यिनी भनेका सब्सिडरी कम्पनी जुन प्रभु ब्याङ्कको हो। अब यो अवस्थामा चाहिँ प्रभु ब्याङ्कको कर्मचारीले चाहिँ त्यो सब्सिडरी कम्पनीहरूमा चाहिँ के गर्न पायो त, एज अ डाइरेक्टरको रूपमा नियुक्त हुन पायो भन्न खोजेको, ठिक छ। अर्को के भनेको छ भनेपछि current auditor or advisor of a concern BFI, मानौ कुनै एउटा ब्याङ्कले के गरे हुन्छ त, अडिटर अथवा एडभाइजरहरू नियुक्त गरे हुन्छ नि त हो। अब तिनीहरूले चाहिँ करेन्टली के गरिरहेको छ त, एडभाइस गरिरहेको छ नि त हो। त्यस्तो व्यक्तिहरूले चाहिँ त्यही कन्सर्न बिएफआईको चाहिँ तपाईँको अडिटर, त्यही अडिटरले चाहिँ एज अ डाइरेक्टरको रूपमा काम गर्न पाएन, किनभने त्यसको त त्यहाँ पर्सनल इन्ट्रेस्ट छ नि त त्यहाँ होइन, व्यक्तिगत स्वार्थ लुकिया हुन्छ हो। अर्को के छ, current director of another BFI or financial institution, अन्य बैंक अथवा वित्तीय संस्थामा डाइरेक्टरको रूपमा काम गरिरहेको छ भने चाहिँ अब त्यसपछि थर्ड ब्याङ्कमा गएर चाहिँ उसले चाहिँ के गर्न पाएन त, डाइरेक्टरको रूपमा नियुक्त हुन पाएन भन्नाले एकैचोटि दुईवटा ब्याङ्कमा डाइरेक्टर हुन पाएन भन्न खोजेको, ठिक छ। अर्को के भनेको छ भनेपछि current employee of government of Nepal, Nepal सरकारको कर्मचारी करेन्ट काम गरिरहेको, अनि अर त्यस्तो संस्था जो चाहिँ नेपाल सरकारको अन्डरमा, नेपाल सरकारको लगानीमा स्थापना भएको त्यस्तो सङ्गठनहरूको कर्मचारी अथवा नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी छ भनेपछि त्यस्तो कर्मचारीले पनि के गर्न पाएन त, एज अ डाइरेक्टरको रूपमा चाहिँ नियुक्त हुन पाएन, करेन्ट है अहिले भर्खरै काम गरेर आएको कर्मचारीहरूले। तर के भनेको छ भनेपछि यस्तो कर्मचारीहरूले चाहिँ micro finance or infrastructure development bank जसमा चाहिँ नेपाल सरकारले चाहिँ लगानी गरेको छ त्यस्तो माइक्रो फाइनान्स र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ डाइरेक्टर हुन पायो फेरि। ओके, अनि अर्को के भनेको छ भनेपछि त्यस्तो व्यक्ति जसले चाहिँ स्टक एक्सचेन्ज मानौ नेप्सेबाट चाहिँ मेम्बरसिप लिएको छ to act as a security broker है, दलालको रूपमा काम गर्नेछु भनेर, नर्मली दलाल भन्छ नि, यो सेक्युरिटिज ब्रोकरहरूको रूपमा काम गर्नेछु भनेर स्टक एक्सचेन्जबाट मेम्बरसिप लिएको छ भनेपछि त्यस्तो व्यक्तिले पनि डाइरेक्टरको रूपमा काम गर्न पाएन। अथवा अब आर्टिकल्स अफ एसोसिएसनमा के मेन्सन गरे हुन्छ भनेपछि डाइरेक्टर्सको लागि इलिजिबल हुनको लागि चाहिँ तपाईँले न्यूनतम यति सेयर्स चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्ने हुन्छ कि कम्तीमा न्यूनतम। अब त्यो न्यूनतम सङ्ख्यामा उसले सेयरहरू चाहिँ सब्सक्राइब गरेको छैन भनेपछि त्यो व्यक्ति पनि के हुन पाएन त, डाइरेक्टर हुन पाएन। अथवा त्यस्तो व्यक्ति जसले चाहिँ जसको चाहिँ ट्याक्स लाइबिलिटी छ, उसले चाहिँ कर तिर्नुपर्ने, कर तिर्न बाँकी छ र उसको ट्याक्स ड्यु रहेको छ र त्यो ड्यु चाहिँ उसले तिरेको छैन अहिलेसम्म भनेपछि त्यस्तो व्यक्तिहरू पनि डाइरेक्टर हुन पाएन। अनि त्यस्तो व्यक्ति जसले चाहिँ जो चाहिँ थेफ्ट भयो, चिटिङ भयो, फर्जरी, फ्रड, करप्सन अथवा त्यस्तो अफेन्सेसहरू जसले चाहिँ मोरल टर्पिट्युड इन्भल्भ गरे हुन्छ हैन, अथवा ब्याङ्किङ अफेन्सेसहरूमा चाहिँ जसले चाहिँ के गरे हुन्छ त सजाय भोगेको हुन्छ, त्यो सजाय भोगेको 10 वर्ष चाहिँ उसको पुरा भएको छैन भने त्यो व्यक्ति पनि के हुन पाएन त, डाइरेक्टर हुन पाएन अथवा अयोग्य भयो 10 वर्ष है, 10 वर्ष पास नभएको अवस्थामा पनिसमेन्ट भोगेको। अर्को त्यस्तो व्यक्ति जो चाहिँ नेपालको जो रेगुलेटरी एजेन्सिजहरू हुन्छ हैन, जस्तै बिएफआइजहरू उ गर्यो भने बिएफआइजहरूले ब्याङ्किङ अफेन्सेसहरू लगाउँछ नि त, अथवा बिएफआइजहरूको रेगुलेटरी एजेन्सीको त नेपाल राष्ट्र ब्याङ्क हो हैन, त्यस्तै विभिन्न ठाउँको के कोही न कोही रेगुलेटरी बडी हुन्छ। अब त्यो रेगुलेटरी एजेन्सीले चाहिँ के गरेको छ, कुनै व्यक्तिलाई पेनलाइज गरेको छ अथवा पनिस्ड गरेको छ केही त्यो नीति नियम ब्रेक गरे बापत, भायोलेट गरे बापत भनेपछि त्यो रेगुलेटरी एजेन्सीले पेनलाइज गरेको सजायबाट 5 वर्ष चाहिँ उसको कम्प्लिट भएको छैन भने त्यो एक्सन जहिले टेकन गरे हो, पेनलाइज अथवा पनिसमेन्ट दिने एक्सन जहिले टेकन गरे हो त्यसको 5 वर्ष कम्प्लिट भएको छैन भने पनि त्यो अवस्थामा पनि के गर्न पाउँछ त, पाउँदैन त, ऊ डाइरेक्टर हुन पाउँदैन। अथवा जसले चाहिँ अब कोर्टले तोकेको त जेल सजाय हुन्छ अथवा फाइन हुन्छ नि, त्यो पुरै उसले कम्प्लिट गरेको छैन, मानौँ 10 वर्षको जेल सजाय उसलाई सुनाएको छ भनेपछि उसको 9 वर्ष मात्र भएको छ भनेपछि त्यसले पाएन। अथवा नेपाल बिगो रकम 1 अरबको कुनै व्यक्तिलाई तिर्नुपर्ने सजाय सुनाएको छ, उसले मानौँ 1 अरब तिरेको छैन भनेपछि त्यो अवस्थामा पनि के भयो त, त्यसले चाहिँ डाइरेक्टरको लागि इलिजिबल भएन। अर्को कुरा के भनेको छ लास्ट पोइन्टमा, in case of an independent director, promoter or share holder having ownership of more than 0.1% of concern bank or financial institution. त्यस्तो सेयर धनी जसले चाहिँ ती बिएफआईको 0.1% भन्दा बढी सेयर होल्ड गरेको छ भनेपछि त्यो अवस्थामा पनि के गर्न पाएन त, उसले चाहिँ त्यो कन्सर्न बिएफआईको चाहिँ डाइरेक्टरको रूपमा चाहिँ काम गर्न पाएन है। अब यहाँ पोइन्टहरू त धेरै छ नि त, यो पोइन्टहरूलाई याद गर्नको लागि मैले यहाँ लेखिदिएको छु तपाईँहरूलाई। यहाँ एआइबिआई भन्छ, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेर बुझ्नुहुन्छ नि, अहिले त एआईको जमाना हो भन्छन् होइन, एआई अनि बिआई भन्छ, एआईसँगै बिआई आयो, ओके, त्यो बुझ्नु होला। एउटा एआई छ, एआईसँगै के आयो त बिआई आउने हो। अब त्यो बिआईमा चाहिँ बी दुईवटा छन्, आई चारवटा छन् है, त्यसैले यहीँनिर कति भयो त टोटल बिआईमा 6 भयो, एआईमा 2 भयो, 8वटा पोइन्ट त यहीँसम्म आउँछ। ए भनेको पहिला एजको कुरा गर्यो 25 वर्ष ननागेको, आई भनेको इन्सेन भइहाल्यो, अनि बी आयो, बी दुईवटा, एउटा ब्याङ्क्रप्ट एउटा ब्ल्याक लिस्टेड है, अनि आई एउटा अब चारवटा, आई भनेको इन्कम्बेन्ट के, इन्कम्बेन्ट के करेन्ट बहालमा रहेका कर्मचारीहरू अथवा डाइरेक्टरहरू, त्यो चारवटा थिए, ठिक छ। अनि त्यसपछि यो एआइबिआईको काम सकियो, 6 2 8वटा पोइन्ट त त्यहीँबाट भइहाल्यो। एआइबिआई प्रयोग गरेर के भयो त मस्त तरिकाले लाइफ चलिरहेछ नि त हामीहरूको, एमएसटी मस्त भनेर बुझ्नुहोस्। एम भनेको मेम्बरसिप लिएको छ एज अ सेक्युरिटी ब्रोकर काम गर्ने भनेर, त्यो अवस्थामा पनि पाएन। अनि एस भनेको सब्सक्राइब गरेको छैन उसले minimum number of share director हुनको लागि। अनि टी भनेको ट्याक्स लाइबिलिटी, उसले तिर्न बाँकी छ, ट्याक्स कर तिर्न बाँकी छ भनेपछि पनि पाएन होइन डाइरेक्टर हुन। अनि कति भयो त अब हामीहरूको हेर्नुहोस् त 8 3 11 पोइन्ट त मजाले अहिले भइहाल्यो। त्यसपछि बाँकी अब एआइबिआई प्रयोग गरेर रहेछ, एआइबिआई प्रयोग गरेर मस्त तरिकाले उसले जे पायो त्यही भिडियोजहरू अपलोड गरेर आएको रहेछ होइन, अरूको कपिराइटहरूको मतलब नगरेर उसले मस्त तरिकाले एआईहरूको प्रयोग गरेर अरूको भिडियोहरू चोरेर अपलोड गरेर आएको रहेछ मानौँ। त्यसले गर्दा के भयो त उसले सजाय भोग्यो। तिनवटा पनिसमेन्ट छन् अब यहाँ, एउटा चाहिँ यो ब्याङ्किङ अफेन्स र यो मोरल टर्पिट्युड इन्भल्भ गर्ने अफेन्सेसहरूको 10 वर्ष पुगेको छैन भने, अर्को रेगुलेटरी एजेन्सीले यदि पेनलाइज गरेको छ भने, अर्को कोर्टले पनिसमेन्ट गरेको छ भने, यो तिनवटा पनिसमेन्ट उसले भोग्यो मानौँ है होइन। एआइबिआई प्रयोग गरेर मस्त लाइफ दिइरहेको थियो, तर के भयो तिनवटा पनिसमेन्ट पायो उसले, पनिसमेन्ट पायो र एउटा चाहिँ के पायो त तिनवटा पनिसमेन्ट सँगसँगै एउटा ओनरसिप पनि पाएको रहेछ, ओनरसिप पाएर चाहिँ खुसी भएको होला है त्यो होइन, एउटा ओनरसिप पाएको रहेछ। यसरी चाहिँ हामीहरूले मजाले 8 3 11, 11 3 14 1 15वटा पोइन्ट मजाले याद गर्न सक्दा रहेछौँ कि यो फर्मुला है। यदि फर्मुला चाहिँ मन पऱ्यो भने चाहिँ भिडियो चाहिँ लाइक गरिदिनु होला। Okay, thank you.